मेरो भोइस आएको छ र स्क्रिन पनि राम्रोसँग सेयर भएको छ भने पनि लगाइदिनु कि नै। फिडब्याक चाहिँ यो पिडिएफ चाहिँ मैले नाइसमा एभाइलेबल गराइदिएको हुन्छु, त्यहीँदेखि लिनु होला। र अब यो सेक्सन अफिसर फिडब्याक हुनुहुन्छ, त्यो चाहिँ मलाई थाहा भएन। यो नासोको तेस्रो पत्रको सेवा समूह सम्बन्धी फिडब्याक हो। अब यो क्वेसन मध्ये केही नबुझेको केही क्वेरीहरू छ भने चाहिँ हजुरले यो मेसेज बक्समा ड्रप गर्दै गर्नु, म चाहिँ त्यसलाई पछि हेरेर सम्बोधन गर्छु। अब हामी चाहिँ क्वेसनतर्फै लागौँ होइन, ढिला नगरौँ साथीहरू। अहिले यहाँ पढ्दा पढ्दै कति निदाउनुहुन्छ, कति भाग्नुहुन्छ। आज सुरुको फर्स्ट क्वेसन थियो टिप्पणी लेखनमा के कुराहरू ध्यान दिनुपर्छ भन्ने विषय छ। अब यो टिप्पणी, प्रस्ताव, प्रतिवेदन लेखन भन्ने हामीसँग एउटा च्याप्टर छ 1.2 मा, पहिलो खण्डको कार्यालय सञ्चालन सङ्गठनात्मक व्यवहार, त्यहाँबाट आएको क्वेसन हो यो। अब यो टिप्पणी लेखन कार्यालय सञ्चालनका निमित्त एक महत्त्वपूर्ण विषय हो र कुनै पनि कार्यालयमा कुनै एउटा निर्णय गर्नु पर्यो, कुनै विषयमा निर्णयमा पुग्नु पर्यो भने के गरिन्छ त भन्दा विभिन्न नीति नियमका आधारमा त्यो निर्णय किन गर्नुपर्ने हो, किन आवश्यक छ भनेर सम्पूर्ण कुराहरू उल्लेख गरी के गरिन्छ त तल्लो तहदेखि उठाउँदै उठाउँदै गएर माथिल्लो तहसम्म पुगेर एउटा निर्णय प्रक्रियामा पुगिन्छ। त्यो सम्पूर्ण गतिविधि के हो त टिप्पणी लेखन हो। कुनै पनि महत्त्वपूर्ण विषयको काम कार्यका निमित्त निर्णय गराउनु परेमा तल्लो तहदेखि क्रमशः उठाइने राय नै के हो, टिप्पणी हो। र यो टिप्पणी लेखनमा के के कुरा ध्यान दिने त भनेर भन्नुपर्दाखेरि सबभन्दा सुरुमा के विषयमा टिप्पणी लेखिन्छ त्यो कुरा हामीलाई थाहा हुनु पर्यो। स्पष्ट रूपमा माथि टिप्पणी लेखन सुरु गर्नुभन्दा हामीले पनि कार्यालयमा टिप्पणी लेख्दै गर्दा सुरुमा विषय लेख्छौँ क्या। विषय के को विषयमा हो, कर्मचारी नियुक्ति विषयमा हो, करारको सेवा अवधि थप्ने हो अथवा कार्यालय सामग्री खरिदका सम्बन्धी हुन सके होइन, सरुवाको कुरा हुन सक्यो, त्यो चाहिँ विषय स्पष्ट हुनु पर्यो, मेन विषय होइन। त्यसपछि चाहिँ महत्त्वपूर्ण पक्षहरू समेट्नु पर्यो। त्यो विषयसँग आधारित भएर के के पक्षहरू छन्, त्यसका आयामहरू छन्, के के छन् त भने तिनी कुराहरू समेट्नु पर्यो। र त्यो विषयसँग सम्बन्धित ऐन नियम नीति कानुन, हामी संविधान ऐन कानुन कुन कानुनमा टेकेर त्यो निर्णय गर्दैछौँ भन्ने कुराहरू पनि स्पष्ट उल्लेख गर्नु पर्यो त्यो उसमा टिप्पणीमा होइन। त्यसपछि भाषा चाहिँ सरल भाषाको लेख्नु पर्यो र भाषा के हुनु पर्यो, स्पष्ट र शुद्ध हुनु पर्यो, दोहोरो अर्थ लाग्ने होइन, त्यसले ड्युअल मिनिङ लाउने जस्तो कुराहरू भयो भने त्यो हाम्रो निर्णय के हुन्छ त भन्दा विवाद हुनसक्छ, विवाद हुनसक्छ, हामीले गर्न खोजेको निर्णय उपयुक्त निर्णय राइट डिसिजन नहुन सक्छ होइन। त्यस कारणले भाषा सरल हुनु पर्यो, स्पष्ट र शुद्ध पनि हुनु पर्यो। साथसाथै त्यो निर्णय गर्दाखेरि कागजातहरू के के छन् त, सपोज त्यो निर्णय गर्दाखेरि हामीलाई आवश्यक पर्ने कागजातहरू के के छन् त, त्यो उल्लेख भएका कागजहरू अभिलेखहरूको पनि त्यहाँ राम्रोसँग के हुनु पर्यो त भन्दा टिप्पणीमा उल्लेख भएको हुनु पर्यो होइन। विषयलाई सुरुदेखि अन्त्यसम्म के गर्ने त क्रम मिलाएर सिलसिलेवार रूपमा राख्नु पर्दछ, तब मात्र के हुन्छ टिप्पणी उत्कृष्ट रूपमा उत्कृष्ट बन्छ र हामीले गर्न खोजेको निर्णय के हुन्छ त उपयुक्त हुने गर्छ। टिप्पणी भनेको निर्णय गर्ने एउटा के हो त प्रक्रिया हो र त्यो निर्णय गर्ने प्रक्रियामा के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू एउटा विषय भयो, त्यसमा महत्त्वपूर्ण आयामहरूलाई समेट्नु पर्यो, ऐन विधि यिनी कुराहरू छुटाउनै भएन है साथीहरू। विषय स्पष्ट हुनुपर्छ होइन, ऐन नियम नीतिमा उल्लेख भएको हुनुपर्छ, ऐन कुन आधारमा, कुन संविधानको कुन धारामा अथवा ऐनको कुन धारा, कुन नियम कानुनको कुन दफामा टेकेर यो निर्णय गरिँदैछ भन्ने कुराहरू चाहिँ यिनी कुराहरू एकदम के हुनुपर्छ त भन्दा टिप्पणीमा लेख्दाखेरि एकदम ध्यान पुर्याउनुपर्छ है। यति कुराहरू चाहिँ के ध्यान दियो भने के हुन्छ, माथि उल्लेखित विषयहरूलाई ख्याल गरी टिप्पणी तयार गरेमा टिप्पणीले के हुन्छ त पूर्णता पाउँछ र हामीले गरेको डिसिजन के हुन्छ त भन्दा राइट डिसिजन हुन्छ भनेर यसलाई थोरै निष्कर्ष थोरै एक लाइनमा दिने है त। नेक्स्ट, गोष्ठी कार्यशाला र सेमिनार व्यवस्थापनका उद्देश्यहरू आएको छ। यो गोष्ठी कार्यशाला र सेमिनार भनेको कुनै पनि कार्यालयमा विभिन्न उद्देश्य प्राप्तिका निमित्त अथवा केही तालिम सञ्चालनका निमित्त कुनै एउटा विषयमा छलफल अन्तर्क्रिया गर्नका लागि के गरिन्छ त गोष्ठी कार्यशाला सेमिनारहरूको सञ्चालन गरिन्छ, आयोजना गरिन्छ हो। त्यो गोष्ठी सेमिनार कार्यशाला आयोजना गर्ने जस्तै हामीले सुरुवातदेखि आयोजना गर्ने, हामीले निर्णय अथवा आयोजना गर्न भनेर कुनै कार्यालयले योजना बनायो, त्यो योजना बनाउने कार्यदेखि आयोजना गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, समापन गर्ने र त्यो गोष्ठी कार्यशालाले गरेका निर्णयहरू अथवा त्यसले निकालेको निष्कर्षलाई अभिलेखीकरण गर्ने सम्मका सम्पूर्ण गतिविधिको के हो त भन्दा समष्टिगत रूप नै के हो त भन्दा कार्यशाला, गोष्ठी तथा सेमिनार व्यवस्थापन हो। बुझ्नुभएको भएन? भन्नाले गोष्ठी, कार्यशाला र सेमिनार चाहिँ सञ्चालन गर्ने हामीले जुन कुरो सोचिन्छ नि, सोचेदेखि त्यसले गरेका छलफल गरेर निकालेका निर्णयको अभिलेखीकरण गर्ने सम्बन्धका सम्पूर्ण कार्यलाई के भनिन्छ? गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापन भनिन्छ। र यसका उद्देश्यहरू के के हुन्छन् त भन्दा यो व्यवस्थापनका उद्देश्यहरू हेर्नुपर्दा कसरी होइन, गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापनका उद्देश्य भनेको छ है। फेरि गोष्ठी, कार्यशाला र सेमिनारको उद्देश्य भनेको छैन, त्यो छुट्टै विषय हो फेरि, होइन। व्यवस्थापनका उद्देश्य के भन्दाखेरि किन व्यवस्थापन गरिन्छ त व्यवस्थापन गरिन्छ त भन्दाखेरि योजनाबद्ध रूपमा गोष्ठी, कार्यशाला, सेमिनार सञ्चालन गर्नको लागि के गरिन्छ? गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापनको कार्य गरिन्छ है। अनि गोष्ठी, कार्यशाला, सेमिनारको व्यवस्थित तयारी गर्नका निमित्त तयारी गर्ने, सेमिनार आयोजना गर्ने, सहभागिता हरेक स्टेक होल्डरहरूलाई त्यहाँ के गर्ने, जुटाउने त्यो सेमिनार कार्यशालामा, अनि त्यसको एजेन्डा कार्यसूचीहरू तय गर्ने होइन, त्यहाँ कस्ता कस्ता व्यक्तिहरूलाई लिएर आएर त्यो डिस्कसन गराउने, छलफल गर्ने कुराहरू, विषयवस्तुहरू माथि सघन रूपमा छलफल गराउने, विमर्श गराउने र सही निष्कर्षमा निकालेर अभिलेखीकरण गर्ने र व्यवस्थित रूपमा के गर्ने त त्यसलाई समापन गर्ने। के हो त यो अभिलेखीकरण, यो कार्यशाला, गोष्ठी, सेमिनार व्यवस्थापनका के हुन् त उद्देश्यहरू। बुझ्नुभयो? त्यसलाई सेमिनार सञ्चालन गर्ने हामीले योजना बनाउनेदेखि लिएर योजना बनाउने, कहाँ गर्ने, कुन ठाउँमा गर्ने, कसरी गर्ने, कस्ता कस्ता सहभागिताहरू सहभागी ल्याउने, कुन विषयमा छलफल गर्ने, कहाँ आयोजना गर्ने होइन, आयोजना गरिसकेपछि छलफल गरेका विषयहरूमा निष्कर्षमा कसरी पुर्याउने र निष्कर्षमा पुगेका कुराहरूलाई अभिलेखीकरण गर्ने र त्यसलाई सही रूपमा समापन गर्ने सम्मका हरेक चरणहरूका राम्रोसँग सञ्चालन गर्नु नै के हो त गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापनका उद्देश्यहरू। बुझ्नुभयो नि? त्यसलाई गर्ने सुरु तयारीदेखि अन्तिमसम्मलाई व्यवस्थित रूपमा सञ्चालन गर्नु नै के हो त गोष्ठी, कार्यशाला, सेमिनार व्यवस्थापनका उद्देश्यहरू हुन् भनेर यसरी अन्तिममा लेख्ने। ल नेक्स्ट, जिन्सी श्रेष्ठको परिचय दिँदै यसको महत्त्व लेख्नुहोस् भनेर दिएको छ है। 2 मार्क्समा 3 मार्क्समा छ, आदि आदि सहयोगमा। अब पहिला जिन्सी श्रेष्ठ भनेको के हो भनेर पहिला बुझ्नु पर्यो। सामान्य रूपमा भन्दा के हो त भन्दाखेरि कार्यालयमा रहेको भौतिक सम्पत्तिको लेखाङ्कन र अभिलेखीकरण गर्ने अभिलेख्ने के हो त जिन्सी श्रेष्ठ हो। कार्यालयमा रहेका भौतिक सम्पत्तिको लेखाङ्कन गर्ने, अभिलेख गर्ने र ती अभिलेख गरेर हामीले राखेका तिनी अभिलेखहरू नै के हुन् त भन्दा जिन्सी श्रेष्ठ हुन्। यो त सामान्य छ, बुझ्नु पनि भयो होला। त्यो कार्यालयमा रहेको भौतिक सम्पत्ति छ नि हाम्रो, जे पनि हामीसँग कार्यालयमा के हुन्छ, टेबल, कुर्सी, कम्प्युटरहरू होइन, अनि गाडीहरू, मोटरसाइकलहरू, जति पनि भौतिक संरचनाहरू छ त्यसलाई चाहिँ हामीले के गरिन्छ, अभिलेख राखिन्छ तिनी कुराहरूको। त्यही अभिलेख नै के हो त जिन्सी श्रेष्ठ हो। जिन्सी श्रेष्ठले जिन्सी सामानहरू कहाँबाट कति कसरी प्राप्त भयो र कुन अवस्थामा छन् भन्ने के गराउँछ, जानकारी गराउँछ होइन। अनि जिन्सीको आम्दानी, खर्च र बाँकी जनाउने र त्यस सम्बन्धी हिसाब किताब स्पष्ट देखिने गरी राखिने अभिलेख अथवा विवरण नै के हो त जिन्सी श्रेष्ठ। यो जिन्सी श्रेष्ठ नेपालमा कहिलेदेखि सुरु भयो? 2020 सालदेखि सुरु भयो होइन। हाल चाहिँ के गरिन्छ, मलेपो फारम छ क्या, मलेपो फारम 401 देखि 418 मा जिन्सी व्यवस्था के मलेपो फारमहरू प्रयोग गरेर जिन्सी श्रेष्ठको लागि के गरिन्छ, व्यवस्थित गरिन्छ। थाहा छ कि थाहा साथीहरूले मलेपो फारम 401 देखि 418सम्म पनि पढ्नुपर्छ है त, याद गर्नु होला। कहिलेकाहीँ मलेपो फारम महत्त्वपूर्ण मलेपो जिन्सी व्यवस्थापन सम्बन्ध अब जिन्सी श्रेष्ठ राख्नको लागि मलेपो फारमहरू के के छन् भनेर उल्लेख गर्नुहोस् भनेर क्वेसन पनि सोध्छ 5 मार्क्समा कहिलेकाहीँ। अब यो 401 देखि 408सम्मको पनि याद गर्ने, माग फारम, दाखिला प्रतिवेदन, खरिद आदेश है छ नि, तिनी कुराहरू याद गर्ने। यति लेखिसकेपछि अब यो 2 मार्क्समा सोधेको छ होइन, यसलाई यो भागलाई यो भाग नलेखेर यसलाई रातो लगाएर अब यसलाई माथिपट्टि लेखेर होइन, यति लेखेपछि भइहाल्छ 2 मार्क्समा है। अब यसमा तपाईँले एउटा कुनै यसलाई स्किप गर्न चाहनुहुन्छ भने एउटा स्किप गर्नु, यदि समय पुऱ्याउन सकिन्छ भने यति सबै लेख्ने। जिन्सी श्रेष्ठको महत्त्व सोधेको छ सेकेन्ड पार्टमा, 3 मार्क्समा छ। अब यसका महत्त्वहरू दिए छन् भनेर जिन्सी सामानहरू हराउन चोरी हुनबाट जोगाउनका निमित्त जिन्सी श्रेष्ठ आवश्यक छ होइन, यसको महत्त्व छ। अनि के अभिलेखलाई व्यवस्थित गर्नका निमित्त होइन, जिन्सी सामानहरू सहजै फेला पार्न कहाँ छ, कुन अवस्थामा छ होइन, त्यसलाई मर्मत गर्नुपर्ने हो कि लिलाम गर्नुपर्ने हो कि भन्ने कुराहरू चाहिँ के गर्छ त, जिन्सी श्रेष्ठले बताउने हुँदा के हुन्छ, जिन्सी श्रेष्ठ महत्त्वपूर्ण छ। अब जिन्सी निरीक्षण भन्ने त थाहा छ होला नि साथी, कुन अवस्थामा छ त कुनै पनि कार्यालयमा रहेको भौतिक सम्पत्तिहरू कुन अवस्थामा छन्, त्यो बिग्रिएको रहेको छ कि मर्मत गर्नुपर्ने छ कि अब त्यसलाई युजै गर्न सकिन्छ, लिलाम बिक्री गर्नुपर्ने छ कि भन्ने कुरा के गर्छ जिन्सी निरीक्षणले गर्छ। यो जिन्सी निरीक्षण कार्यलाई पनि सरल बनाउनका लागि जिन्सी श्रेष्ठ के हुन्छ त महत्त्वपूर्ण हुन्छ। जस्तै जिन्सी माल सामानको लिलाम बिक्री गर्न, हस्तान्तरण गर्न, यस्ता कामहरूलाई सहज बनाउन साथै आर्थिक प्रतिवेदन तयार गरेर आवश्यक तथ्याङ्क उपलब्ध गराउनका निमित्त के छ भन्दा जिन्सी श्रेष्ठ महत्त्वपूर्ण हुन्छ। जिन्सी श्रेष्ठले के गर्छ, जिन्सी सामानहरू हराउन चोरिनबाट जोगाउँछ, अभिलेखलाई व्यवस्थित गर्छ, त्यो कुन अवस्थामा छन् त्यसलाई चित्रण गर्छ, चित्रण गरिसकेपछि त्यसलाई मर्मत सम्भार अभिलेख गर्नलाई सहयोग गर्छ र आवश्यक परेको बेला प्रयोग गर्न पनि सहयोग गर्छ र समष्टिगत रूपमा आर्थिक प्रतिवेदन तयार गर्नका लागि के गर्छ, यसले आधार तयार गर्छ। यसरी जिन्सी श्रेष्ठ प्रणालीले कार्यालय व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भनेर देख्ने। नेक्स्ट अब 4, प्रशासकीय कार्य फर्स्टएडको मूलभूत उद्देश्यहरू के के छन् भनेर सोधेको छ 5 मार्क्समा। यो प्रशासकीय कार्य फर्स्टएड भनेको के हो भन्दाखेरि कुनै पनि पदाधिकारीहरूलाई, कुनै पनि कार्यालयमा काम गर्ने प्रत्येक कर्मचारीहरूलाई के दिएको रहेछ भन्दा कार्य विवरण दिएको हुन्छ। तिनीहरूलाई एउटा कुनै पनि काम कर्तव्य अधिकार तोकिएको हुन्छ। त्यो जिम्मेवार वहन गर्ने प्रक्रिया नै, त्यो उसले दिएको काम कर्तव्य अधिकारलाई वहन गर्ने प्रक्रिया नै के हो त भन्दा प्रशासकीय कार्य फर्स्टएड हो। जस्तै सपोज एउटा कुनै पनि कार्यालयमा एउटा कुनै अफिसरलाई नागरिकता दिने भनेर उसलाई अधिकार तोकिएको छ भने कुनै एउटा सेवाग्राही नागरिकता लिन भनेर सबै डकुमेन्ट पुरा गरेर आउँछ भने उसलाई के गर्नु पर्यो त, समयमा नागरिकता दिएर पठाउनु पर्यो। त्यो भनेको के हो त प्रशासकीय कार्य फर्स्टएड हो है। प्रशासनिक निकाय तथा पदाधिकारीले आफूलाई निर्दिष्ट कार्य तथा जिम्मेवारी वहन गर्ने प्रक्रिया नै के हो त प्रशासनिक कार्य फर्स्टएड हो। यसका मूलभूत उद्देश्यहरू के के त हुन्, के के हुन् भन्दाखेरि निर्दिष्ट जिम्मेवारी प्रभावकारी रूपमा वहन गर्ने होइन, मितव्ययी रूपमा कार्य सम्पादन गर्ने तथा लगतलाई प्रभावकारी रूपमा कार्य सम्पन्न गर्ने, यथा समयमा सही ढङ्गले कार्य सम्पादन गर्ने, प्रभावकारी सेवा प्रवाह गर्ने, सुशासन प्रवर्धन गर्ने होइन, सङ्गठनलाई वैधता दिगोपना गर्ने, स्रोत साधनको न्यायोचित परिचालन गर्नु है, प्रशासकीय व्यावसायिकलाई प्रवर्धन गर्नु। यसरी यो के किन आवश्यक छ त भन्दाखेरि यसका मूलभूत उद्देश्य के हुन् भन्दाखेरि समयमै सेवा प्रवाह गर्ने, आफूलाई दिएको जिम्मेवारी समयमा पुरा गर्ने र कुनै पनि काम सम्पन्न गर्दा मितव्ययी रूपमा गर्ने होइन, अनि स्रोत साधनको न्यायोचित परिचालन गर्ने, सेवाग्राही र सेवा प्रदायक बीच सुमधुर सम्बन्ध कायम राख्ने र यसले अन्तिममा के गर्ने त प्रशासकीय व्यावसायिकता प्रवर्धन गर्दै राष्ट्र निर्माणमा के गर्ने त योगदान पुर्याउने यसको महत्त्वपूर्ण उद्देश्य हो भनेर यसलाई लास्टमा यो मैले लेखेका यिनी दुईटा पोइन्टलाई के गर्न पनि सकिन्छ भन्दाखेरि समग्रमा प्रशासकीय व्यावसायिकता प्रवर्धन गर्दै राष्ट्र निर्माणमा योगदान पुर्याउने प्रशासकीय कार्य फर्स्टएडका मूल उद्देश्य हो भनेर यसलाई लास्टमा निष्कर्षमा यसलाई चाहिँ पोइन्टलाई मिलाएर लेख्दा पनि हुन्छ है त। नेक्स्ट ल, नेपालको सार्वजनिक प्रशासनमा प्रशासकीय कार्य फर्स्टएडको सम्बन्धमा देखिएका समस्याहरू के के छन्? अहिले यो अलि थोरै क्वेसन बनाउँदा मैले यहाँ अलिकति दिमाग अलिकति यहाँ एउटै च्याप्टरबाट दुईवटा क्वेसन परेछ। यो एउटा फर्स्ट यो टिप्छु भन्दा यो यति यो क्वेसन बनाउँदा बनाउँदै बनाएर मैले छोडेर ठ्याक्कै कतै के काम परेर छोडेँ, अब यताउता भयो होला, अनि यही च्याप्टरबाट फेरि अर्को क्वेसन परेछ क्या। अहिले चाहिँ यो थोरै मिस्टेक भएछ क्वेसन बनाउँदाखेरि चाहिँ। ठिक छ, केही छैन, जे भए पनि एक यिनी क्वेसनहरू भनेकै अब इक्जाममा आउने खालकै क्वेसनहरू हुन्। अहिले यसलाई चाहिँ प्र्याक्टिसकै रूपमा बुझ्नु होला। र यसमा चाहिँ अब देखिएका समस्याहरू भनेको छन्। अब प्रशासनिक कार्य फर्स्टएड भनेको के हो भन्ने कुरा यहाँ अगाडि मैले भनिसकेँ, यसैलाई थोरै लेख्ने र अनि त्यसपछि यसका समस्याहरू के के छन् भनेर पनि लेख्ने। अब यहाँ अलि लामै मैले भूमिका बाँधेको छु, यति साह्रो भूमिका बाँध्नुपर्ने आवश्यक छैन होइन। 5 मार्क्समा यसको प्रशासनिक कार्य फर्स्टएड भनेको के हो भनेर थोरै लेख्ने र यसका समस्याहरूमै गइहाल्ने है। समस्याहरू के के छन् भन्दा प्रशासनिक कार्य फर्स्टएड गर्दाखेरि हामीसँग भएका नीति कानुनहरू के छैनन् त भन्दाखेरि कार्यविधिहरू दिगो रूपमा सोचेर बनाएका छन्, स्पष्ट छैनन्, पारदर्शी छैनन्। एक महत्त्वपूर्ण यो हामीसँग समस्या हो होइन, एकदम हामीसँग भएको समस्या। अनि हामीसँग भएका के अर्को समस्या भनेको यति कानुनहरू छन् हामीसँग। प्रशासनिक कार्य फर्स्टएड गर्नका निम्ति हामीलाई के चाहिन्छ? कानुन चाहिन्छ होइन। यो हामीले यो जति पनि काम गरिन्छ नि, हामी कार्यालयमा बसेर गरिने काम, अब काम नै के हुन्छ, प्रशासनिक कार्य फर्स्टएडका प्रक्रियाहरू हुन्। त्यो प्रशासनिक कार्य फर्स्टएड गर्दै गर्दा हामीलाई सुरु एकदम आधार के हो त भन्दाखेरि ऐन कानुन हो। त्यो ऐन कानुन नै के छ भने हामीसँग व्यवहारिक छैनन्, एउटा पहिलो समस्या। भएका कानुनलाई पनि हामीले के गरिने, पूर्ण रूपमा पालना गरिने दोस्रो समस्या। अनि कार्यविधिको जटिल के छन् भन्दा यस्तो प्रक्रियागत छन् कि एउटा कानुनले एउटा यो भन्छ, अर्को कानुनले अर्को भन्छ, यस्तो गुन्जाइगोल बनाउँछ कि त्यो हामीलाई प्रशासनिक कार्य फर्सेट गर्नै गाह्रो हुन्छ। यिनी हाम्रो समस्या हुन्। अनि हामीसँग पर्याप्त साधन स्रोत पनि छैन क्या, नेक्स्ट कुरा हो। अनि हामीसँग त्यो प्रशासनिक कार्य फर्सेटलाई चुस्त दुस्त गर्नका निमित्त जनशक्ति पनि के छैनन् त भन्दा दक्ष छैनन्, पर्याप्त छैनन्, तालिमहरूको व्यवस्था छैन, अनुगमन मूल्याङ्कनको कुरा कमजोर छ होइन, सङ्गठनात्मक क्षमताको अवस्था कमजोर छ होइन। अनि त्यसपछि के हुन्छ भन्दा कार्य फर्सेट गर्दाखेरि विभिन्न अनुचित हस्तक्षेप भनेको राजनीतिक प्रभाव, दबाब होइन, इलाइट वर्गहरूको दबाब, व्यापारिक व्यवसायिक घरानाहरूको दबाबले गर्दा पनि के छ त प्रशासनिक कार्य फर्सेटमा समस्याग्रस्त बनाएको छ। जस्तै आधुनिक प्रविधिहरूको के गरिँदैन, अवलम्बन गरिएको छैन, अनुसन्धान विकास अवस्था कमजोर छ। यसले गर्दा के भइरहेको छ त भन्दा प्रशासनिक कार्य फर्सेटलाई एकदम जटिल बनाएको अवस्था छ। त्यसैले यी माथिका समस्याहरूलाई समाधान गर्न सकिएमा सार्वजनिक प्रशासनमा प्रशासनिक कार्य फर्सेटलाई के गर्न सकिन्छ त भन्दा उत्कृष्ट बनाउन सकिन्छ भनेर थोरै निष्कर्ष लेख्ने है त। नेक्स्ट, अब अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू लेख्दै यसका चक्रहरू बारेमा लेख्नुहोस् भने यो अभिलेख व्यवस्थापन पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, प्रायः जसो इक्जाममा सोधिरहेको हुन्छ, कहिले 5मा सोधिरहेको हुन्छ, कहिले अब लङ क्वेसनमा सोधिरहेको हुन्छ होइन। त्यही भएर यसलाई चाहिँ राम्रोसँग यसलाई तयारी गर्ने। यो अभिलेख व्यवस्थापन भन्ने बाटो त अब कार्यालयमा सिर्जना हुने सम्पूर्ण जति पनि के छन् भन्दाखेरि त डाटा छन्, कागजातहरू छन् होइन, प्रतिवेदन फाइल छ होइन, टिप्पणीहरू छन्, हरेक कुराहरूलाई के गर्ने त भन्दा तिनको उत्पत्तिदेखि विसर्जनसम्मको सम्पूर्ण गतिविधिहरूको के हो त भन्दा एउटा समष्टिगत रूप हो अभिलेख व्यवस्थापन भनेको। अभिलेखको सिर्जनादेखि के गर्ने त त्यसको नष्ट गर्ने सम्मका सम्पूर्ण प्रक्रियाहरू नै के हुन् त भन्दा अभिलेख व्यवस्थापनका पाटाहरू हुन् भनेर थोरै अभिलेख व्यवस्थापनको डेफिनेसन लेख्ने मैले। अनि त्यसपछि यसका गुणहरू, अभिलेख व्यवस्थापन हुनुपर्ने गुणहरू भनेको अभिलेख के गरेको, के काम गरेमा, अभिलेख व्यवस्थापन कसरी राखेमा के हुन्छ त अभिलेख व्यवस्थापन चुस्त दुरुस्त वैज्ञानिक वस्तुनिष्ठ हुन्छ भन्ने कुराहरू यो क्वेसन सोधेको। कस्तो हुनु पर्यो, व्यवस्थित हुनु पर्यो हाम्रो अभिलेख व्यवस्थापनको पाटो। अभिलेखहरू विषय, मिति, नम्बर, कोड अनुसार क्रमबद्ध वर्गीकृत गर्नु पर्यो, व्यवस्थित रूपमा राख्नु पर्यो क्या। अनि त्यो चोरी नहुने तरिकाले राख्नु पर्यो, अथवा आगो लागि किरा फटेङ्ग्राले खाने, पानी पर्ने ठाउँमा त्यस्तो ठाउँमा राख्नु भएन। अनि उपलब्ध हुने, जस्तै आफूलाई परेको बेलामा हामीलाई जति बेला आवश्यक पर्छ त्यो अभिलेख त्यति बेला मजाले भेटिने तरिकाले राख्नु पर्यो। शुद्ध र विश्वसनीयता, अभिलेख सही, पूर्ण र भरोसायोग्य हुनु पर्यो। गोपनीयता अथवा संवेदनशील अभिलेखहरूलाई त्यही अनुसार गोप्य रूपमा राख्नु पर्यो। दीर्घकालीन संरक्षण गर्ने कुराहरू छन् भने त्यो दीर्घकालसम्म सुरक्षित रूपले छुट्टै राख्नु पर्यो होइन। अनि कानुनको त्यो अभिलेख व्यवस्थापनका सम्बन्धमा रहेका हामीसँग कानुन, नीति, नियम, कार्यविधिहरू छन् भने त्यसलाई पनि सही रूपले पालना गरेर अभिलेख व्यवस्थापन गर्नु पर्यो। तब मात्रै के हुन्छ, अभिलेख व्यवस्थापन के हुन्छ, वैज्ञानिक हुन्छ। अभिलेख व्यवस्थापनले निर्दिष्ट गरेका उद्देश्यहरू हासिल गर्न सकिन्छ। यदि यिनी कुराहरू लेख्ने गुणहरू कस्तो खालको गुणहरू हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, सुरक्षित हुनु पर्यो, उपलब्धताको कुरा भयो होइन। त्यसपछि यो दीर्घकालसम्म अथवा संरक्षण भएको हुनु पर्यो, गोपनीय हुनु गरेर गोपनीय तरिकाले राख्नु पर्यो भने यिनी के भयो, गुणहरू भयो। अर्को अब सेम अब त्यसो अर्को पार्टमा के छ, चक्रहरू सोधेछ। चक्र भन्दाखेरि यहाँ मैले एउटा फिगर बनाएको छु, अभिलेख व्यवस्थापनका चक्रहरू भन्ने छ है। अभिलेख व्यवस्थापन चक्र सिर्जनादेखि सिर्जना, उपयोग, स्थगन र विनाश भनेर चारवटा पार्टहरू छन् है। यसैलाई के गर्ने त भन्दाखेरि डिस्क्राइब गर्ने हो साथीहरू। यसलाई एउटा फिगर बनाउने होइन, अनि त्यसपछि यसैलाई नै डिस्क्राइब गर्ने। एकछिन। मेरो यहाँ थोरै टेक्निकल प्रब्लम भएको, ठिक छ। ल यसलाई थोरै के गर्ने त, अब यो चारवटा मैले फिगर बनाएको छु होइन, यो फिगर बनाएकोलाई नै के गर्ने त भन्दा डिस्क्राइब गर्ने।
साथीहरूलाई म हल्का भनिदिन्छु, हजुरहरूले चाहिँ त्यही अनुसारले लेख्ने है त। फिगरलाई डिस्क्राइब गर्ने, मैले डिस्क्राइब गरेर यहाँ राखिनँ यसलाई। सिर्जना भन्ने बित्तिकै के हुन्छ भन्दा यो अभिलेख व्यवस्थापनको के हो, पहिलो चरण हो होइन। यसमा के हुन्छ त भन्दाखेरिमा उत्पन्न भएका के छ भन्दा काम गर्ने सिलसिलामा प्राप्त भएका के छ अरू जति पनि अभिलेखहरू छन्, दस्तावेजहरू छन् होइन, त्यो चाहिँ यो चरणमा पर्छ क्या। अनि त्यसपछि के गरिन्छ त भन्दाखेरि हामीसँग कार्य सम्पादनको सन्दर्भमा भएका सिर्जित भएका चिठीपत्र, टिप्पणी, प्रतिवेदन, नक्सा अनि निर्णयहरू व्यवस्थित गरी राख्नुपर्दछ अथवा तिनी के हो त यो सिर्जनाको चरण भयो कि। यो सिर्जना चरण भनेको अभिलेख चाहिँ उत्पत्ति हुने चरणमा चाहिँ यो पर्छ यो होइन। उत्पत्ति हुने भनेको के भन्छ, हामीसँग चिठीपत्र आएको हुन्छ, टिप्पणी उठाएको हुन्छ, प्रतिवेदन निकालिएको हुन्छ होइन। त्यसलाई के गरिन्छ त हामीले यसलाई व्यवस्थित रूपमा राखिन्छ, सिर्जनाको चरणमा त्यो भयो। र दोस्रो चरणमा उपयोग गरिन्छ भनेको यो दोस्रो चरण हो यो होइन। उपयोग गरिन्छ, चिठीहरू आइसकेपछि के गरिन्छ त्यसलाई तिनको सान्दर्भिकताको आधारमा, औचित्यका आधारमा होइन, के काम गर्ने हो, त्यसलाई कुन शाखामा पठाउने हो कि प्रमाणीकरण गर्ने हो कि होइन, त्यसलाई वर्गीकरण गरेर राख्नुपर्ने हो कि होइन, तिनी कामहरू चाहिँ के गरिन्छ त भन्दा सेकेन्ड यो दोस्रो चरणमा गरिन्छ। एडमिनिस्ट्रेसन भनेको प्राप्त भएका अभिलेखहरूमा ले दिएका आदेश अथवा त्यसमा भनिएका कुराहरू बापत चाहिँ के गर्ने, हामीले काम गर्ने र तिनलाई के गर्ने, वर्गीकरण गर्ने अथवा वर्गीकरण गर्ने अनि त्यसलाई मूल्याङ्कन गर्ने, प्रमाणीकरण गर्ने जस्ता कार्यहरू गरी त्यसलाई के गरिन्छ त भन्दाखेरि समयानुक्रम अनुसार विषयगत रूपमा वर्णानुक्रम अनुसार होइन त्यसलाई व्यवस्थित रूपमा राख्ने काम यसमा गरियो। र स्थगन भन्ने कुरा के आउँछ त भन्दा अभिलेख व्यवस्थापनको तेस्रो चरण हो। अभिलेख अब यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि अभिलेखलाई सुरक्षित एवं उपयुक्त माध्यमबाट खोजेको बखत तुरुन्तै पाउन सकिने गरी फाइलिङ गरेर राखिन्छ यसमा होइन। त्यस्तै अभिलेखहरू सड्न र सड्न नदिनका निम्ति व्यवस्थित रूपमा उत्तिकै जरुरी हुन्छ यो पार्टमा होइन। यसरी अभिलेख राख्दा कागजात तथा अन्य अभिलेखहरूलाई धुल्याउने समयक्रम तथा कहिले नधुल्याउने आधारमा वर्गीकरण गरी सोही अनुसार उपयोग गरेर राख्नु पर्दछ भन्ने कुराहरू यिनीहरू स्थगनमा पर्यो भने अब आयो भने विनाशको कुरो। अब हामीले आवश्यक पर्ने कुरा आवश्यक अभिलेखहरूलाई प्रयोग गर्ने अथवा फेरि प्राप्त हुने तरिकाले राख्ने। अब अनावश्यक त्यसको कुनै पनि आवश्यकता छैन भने त्यसलाई के गर्ने त धुल्याउने काम, विनाश गर्ने होइन, सडाउने हो कि त्यसलाई अन्य के विधि अपनाएर हुन्छ त्यसलाई चाहिँ सडाउने, गलाउने, विनाश गर्ने काम चाहिँ के गरिन्छ त भन्दा यो पार्टमा गरिन्छ चौथो चरण। यसमा सिर्जना हुन्छन् होइन, त्यसले अनि अभिलेखले भनेका कुरा बापत हामीले काम गरिन्छ दोस्रो चरणमा। तेस्रो चरणमा चाहिँ अभिलेखलाई कसरी व्यवस्थापन गर्ने हो, त्यसलाई कसरी फाइलिङ गर्ने हो त, त्यसमा अल्फाबेटिकल रूपमा राख्ने हो कि त्यसलाई के भन्छ सङ्ख्यात्मक रूपमा राख्ने हो कि वर्गीकरण गरेर त्यसलाई मूल्याङ्कन गरेर राख्ने काम चाहिँ यसमा तेस्रो चरणमा पर्यो भने चौथो चरणमा हामीले प्रयोग गर्न आवश्यक पर्ने चाहिँ राखिरहने, अनावश्यक चाहिँ के गर्ने त भन्दा धुल्याउने कुराहरू यसमा पर्यो है त। यो फिगर बनाउने अनि त्यसलाई थोरै थोरै दुई दुईटा पोइन्टमा डिस्क्राइब गर्ने। नेक्स्टमा जाउँ अब। नेक्स्टमा के छ भन्दाखेरि नेपालको सार्वजनिक प्रशासनमा देखिएका समस्याबारे संक्षिप्तमा लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। अब यो एकदम अब यो पुरा इक्जाममा आइरहन्छ यो यस्तो खालको क्वेसन हो। नेपालको सार्वजनिक समस्या सार्वजनिक प्रशासनमा देखेका समस्याहरू भन्ने क्वेसन सोधेको छ। म सधैँ सधैँ के भयो यसमा सिधै केमा गएँ भन्दाखेरि समस्यामा गएँ होइन। यो धेरै भूमिकाहरू मैले यता नोटमा लेखेर राखेको थिएँ। अब यसलाई नोटमा भएको कुरा यता ल्याएर पेस्ट गरेर हो। यो खासमा अलिक धेरै छ, यसलाई त्यति धेरै भूमिका बाँधिरहनु पर्ने आवश्यक छैन होइन। अब अन्य एक्स्ट्रा अथवा केही नलेज अथवा कतै कुनै उसमा युज गर्न मिल्छ भने यसबाट युज गर्दा हुन्छ, नत्र यसलाई चाहिँ स्किप गर्दा केही फरक पर्दैन है त। नेपाली प्रशासनमा रहेको समस्याहरूमा जाँदै गर्दाखेरि मेन भनेको हामीसँग सुरुमै हामीसँग संरचनात्मक ढाँचा नै के छ त भनौँ, परम्परागत रूपमा संरचना ढाँचाहरू छन्। जस्तै पछिल्लो समयमा विकसित सूचना प्रविधि होइन, विकसित नागरिकको चोइस, भोइस चोइस र राइट अनुसार नै हामीसँग के सङ्गठनात्मक ढाँचा छैन। सबभन्दा ठुलो विद्यमान हामीसँग रहेको समस्या यो छ हामीसँग। प्रशासनमा अनुचित रूपमा राजनीतिकरण हुने काम गरेको छ। यो पछिल्लो समय भएको यिनी आन्दोलन, जेनजी आन्दोलनहरू के के छन् भन्दाखेरि हामी के हो, सार्वजनिक प्रशासनले राम्रोसँग सेवा प्रदान गर्न सकेन, होइन? त्यस कारणले के भयो त नागरिक असन्तुष्टि पैदा भयो। अनि त्यो हुनुको कारण के हो त भन्दा हाम्रा यिनी सङ्गठनहरू के भए त परम्परागत भए र तिनी अनि हाम्रा सेवा प्रवाहमा पनि के भयो अत्याधिक राजनीतिकरण भयो, होइन? अनि त्यसपछि हामीसँग भएको प्रशासनिक व्यवस्थापन नै के हो वैज्ञानिक रूपमा हुन सकेन, होइन? हामीसँग के भयो व्यावसायिकताको अभाव भयो सार्वजनिक प्रशासनमा। अनि त्यसपछि अधुरो नेतृत्व क्षमता कम भयो, निर्णय right person in right time भन्ने जुन हाम्रोसँग सिद्धान्त छ त्यो लागू भएन, होइन? त्यसपछि राइट डिसिजन नगर्ने, होइन, कुट्ने अनि कानुनी जटिलताहरूको अवस्था अनि स्रोत साधन चाहिँ हामीसँग एकदम न्यून छ क्या। आवश्यकता धेरै छ नागरिकहरूको, तर हामीसँग के छ स्रोत साधनको कमी छ। अनि प्रशासनिक उत्तरदायित्वको अभाव, जस्तै जिम्मेवारमा बसेका मानिसहरू चाहिँ उत्तरदायी नहुने, आफूलाई दिएको जिम्मेवारी हामीले माथि पढ्यौँ नि, प्रशासनिक कार्य फर्सेटका कुरा गऱ्यौँ नि, हो त प्रशासनिक कार्य फर्सेट नै के छ त हाम्रो एकदम कमजोर छ, जसले गर्दा नै के भएको छ त भन्दा सार्वजनिक प्रशासनलाई समस्याग्रस्त गराएको छ। यिनी हामीसँग भएका समस्याहरू भए है। अनि त्यसपछि प्रयोग रूपमा भ्रष्टाचार नियन्त्रण नहुने, अब हामीसँग भ्रष्टाचार अनियमितता, अब यिनी त लेखिरहेका कुरा पढिरहेका कुरा हुन्, यो कुरा पनि नलेख्ने, प्रशासनिक मूल्य मान्यता ह्रास हुँदै गएको छ। सबभन्दा यो हामीसँग अहिले हामीसँग कमजोर अवस्थामा रहेको सार्वजनिक प्रशासनमा नैतिकता, सदाचारिता, होइन, इमान्दारिता नै के हो त भन्दा इमान्दारिताको खाडल नै यो के सार्वजनिक प्रशासनको ठुला समस्याहरू हुन्। र अब अहिले हामी निष्कर्षमा थोरै लेख्नु पर्दाखेरि अब सार्वजनिक प्रशासनमा रहेका विद्यमान समस्याहरूलाई समाधान गर्नका निमित्त के गर्नुपर्छ? सरकार, राजनीतिक दल, नागरिक समाज, नागरिकहरू सबै हातेमालो गरेर यसको समाधानतर्फ उन्मुख हुनुपर्दछ भनेर यसलाई थोरै निष्कर्ष लेख्ने। यो सार्वजनिक प्रशासनको कुरा त अलि सरल थाहा होला। सार्वजनिक प्रशासन भनेको नागरिकलाई सेवा प्रवाह गर्नका निमित्त, होइन, सरकार रहेको एउटा संयन्त्र हो सार्वजनिक प्रशासन भनेको, होइन? सरकार र नागरिकहरूको बिचको के हो सम्बन्ध सेतु हो यो सार्वजनिक प्रशासन। है, त्यो माथि थोरै लेख्ने, अनि त्यसपछि यो पोइन्टहरू लेखेर अन्त्यमा माथि उल्लेखित समस्याहरूलाई समाधान गर्नका निमित्त सम्पूर्ण राजनीतिक दल, प्रशासनिक संयन्त्रहरू, ब्युरोक्राट्सहरू अनि नागरिक समाज, नागरिकहरू सबै मिलेर लाग्नुपर्ने आजको आवश्यकता हो भनेर लेख्ने। अनि निजामती सेवाका मूलभूत विशेषताहरू के के छन् भनेर सोध्यो। अब यो पनि एकदम इम्पोर्टेन्ट छ, सोध्छ एक्जाममा। निजामती सेवा भनेको के हो भन्ने कुरा थोरै यसलाई थोरै डिफाइन गर्ने। योग्यताका आधारमा छनौट भएका जुनसुकै गैर सैनिक प्रकृतिका कर्मचारीहरूको समूह नै के हो त निजामती सेवा हो। यो छोटो अनि सानो डिफिनेसन, यसलाई याद गर्दा पनि हुन्छ। छोटो छ र एकदम राम्रो डिफिनेसन। मैले अब यो अफिसर पढ्दाखेरि तयारी गर्दाखेरि बनाएको डिफिनेसन यो। योग्यताका आधारमा छनौट भएका जुनसुकै गैर सैनिक प्रकृतिका कर्मचारीहरूको समूह नै के हो त निजामती सेवा। थोरै सानो पनि छ अनि यसले भन्न खोजेको कुरा पनि लगभग लगभग समेट्छ यसले, होइन? यति एउटा एक लाइन डिफिनेसन लेख्ने र यसका मूलभूत विशेषतातिर गइहाल्ने। मेन विशेषता के छ त भन्दा निजामती सेवा गैर सैनिक चरित्रको हुन्छ। यो भनेको गैर सैनिक चरित्र भनेको नेपाल प्रहरी, पुलिस, यिनीहरू भनेको निजामती सेवाभित्र पर्दैन है त। यिनीहरू त्यो भने सुरक्षा निकायतिर पऱ्यो हो। यो त गैर सैनिक प्रकृतिको हुन्छ, एउटा मेन चरित्र। अब पद सोपान भनेको छ त, पद सोपान हामी के अरे खरदार, सुब्बा, होइन, अफिसर, उपसचिव, सहसचिव भने हामीसँग पदहरूको भर्याङ छ हामीसँग, हो त्यो भने पद सोपानमा छ। अनि योग्यतामा आधारित त अब यो भन्नै परेन साथीहरूलाई, योग्यतामा आधारित छ भनेर त यो त्यही योग्यतामा आधारित भएर त यत्रो हामीले पढ्नु परेको छ, मेहनत गर्नु परेको छ, होइन? अनि यो सबै सरकारी सेवाको के हो, माउ सेवा हो, होइन? मियो सेवा, मार्गदर्शक सेवा, यो के हो भन्दा सबै सरकारी सेवाको एउटा मियो सेवा हो भन्छ क्या, मियो। अथवा मियो सेवा, माउ सेवा, त्यो मेन सेवा हो क्या यो। यो पनि एउटा इम्पोर्टेन्ट विशेषता भयो। जनमैत्री अथवा यो के जनउत्तरदायी सेवा, यो त नागरिकसँग प्रत्यक्ष रूपमा उत्तरदायी हुने सेवा हो। यसलाई के भन्छ, कर्मचारी तन्त्र पनि भनिन्छ। निजामती सेवा नवीन सरकारी कर्मचारी तन्त्र हो, होइन? यो सापेक्ष गतिशील हुन्छ, यो बहुआयामिक हुन्छ, होइन? यिनी कुराहरू के भयो त भन्दाखेरि निजामती सेवाका विशेषताहरू भयो है। यिनी माथिका नछुटाउने, गैर सैनिक चरित्र, पशुमान, योग्यतामा आधारित स्थायी प्रकृतिको हुन्छ, यो पनि यिनी कुरा नछुटाउने, यिनी मेन एन्ड पोइन्ट अगाडि लेखेका छुटाउने भएन। अनि यो चार, यो पनि मियो सेवा हो, यिनी कुराहरू नछुटाउने। अनि त्यसपछि बल्ल यो गतिशील हुन्छ, सापेक्षित हुन्छ, होइन? अनि यो सेवामा समर्पित हुन्छ, अनि नवीन कर्मचारी तन्त्र हो भनेर यिनी एक्स्ट्रा चाहिँ पछि लेख्दा पछि थप्दै जाँदा केही फरक पर्दैन। चार पाँचवटा पोइन्ट चाहिँ एकदम नछुटाउने।
अनि अन्त्यमा यो सरकारको अर्थात् शासन प्रणालीको के हो, ज्ञानेन्द्रिय त कर्मेन्द्रिय संरचना हो भन्ने छ। यो बुझ्नुभयो, काम गर्ने हो यो। अब हाम्रा जति पनि यो पाँचवटा ज्ञानेन्द्रिय छन् नि, त्यसले जस्तै कुनै पनि सरकार चलाउन, राज्य चलाउनका निमित्त एकदम महत्त्वपूर्ण अर्ग्यान नै के हो त भन्दा यो निजामती सेवा हो। हामीले पाँचवटा सेन्स अर्ग्यान जस्तै सरकारको पनि सेन्स अर्ग्यानको रूपमा काम गर्छ निजामती सेवाले भनेर यसरी लेख्यो। विशेषताहरू भयो होइन। अब चाहिँ नेपालमा सङ्गठनात्मक विकास एवं सुधार सम्बन्धमा गर्नु पर्ने उपायहरू बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। सङ्गठनात्मक विकास के हो त? सङ्गठनात्मक विकास भनेको के हो भनेर थोरै लेख्ने होइन। त्यो भन्न खोजेको त भन्दा सङ्गठनलाई समय अनुसार नै के गर्ने त, परिवर्तन गर्दै लैजाने भनेको क्या। समयले सङ्गठनलाई आफ्ना सेवाग्राहीहरूको माग अनुसार समय अनुसार त्यसलाई के गर्ने त भन्दा वैज्ञानिक बनाउँदै जाने, परिवर्तन गर्दै जाने, त्यसका सङ्गठन स्वरूप बदल्दै जाने, कर्मचारीहरूको क्षमता बदल्दै जाने होइन। कुरा नै के हो त सङ्गठन विकास। सङ्गठन विकास सङ्गठनको आधुनिकीकरण, समसामयिकरण, वैज्ञानिकरण एवं क्षमता विकास गर्ने कार्य हो भनेर थोरै यो सानो के भयो डिफिनेसन भयो। र यसका सम्बन्धमा गर्नुपर्ने उपायहरू, सङ्गठन विकास गर्नका लागि के काम गर्ने त भन्न खोजेको हो के। सङ्गठन विकास गर्नलाई समय अनुसारको के हो, कानुनहरू निर्माण गर्ने र संशोधन गर्ने मुख्य कुरा हो यो। कुनै पनि सङ्गठन निर्माण हुनुभन्दा अगाडि के हुन्छ त, त्यसको एउटा कानुनी आधार हुन्छ। त्यो कानुनी आधारलाई टेकेर के गरिन्छ, सङ्गठनको विकास गरिन्छ। र सङ्गठनलाई परिवर्तन गर्न र सुधार गर्न पनि के गर्नु पर्यो, तिनी ऐन कानुनहरूमा संशोधन गर्नु पर्यो अथवा नयाँ कानुनहरू बनाउनु पर्यो, मुख्य पोइन्ट भनेको। अनि कार्यविधिलाई के गर्ने त, सरलीकरण गर्ने, नियमलाई प्रभावकारी बनाउने, कानुनको पूर्ण पालना गर्ने होइन, सेवा प्रवाहलाई प्रभावकारी बनाउने जस्ता। अनि त्यसपछि अभिलेख व्यवस्थापनसँग सम्बन्धित यो व्यवस्थापन सूचना प्रणालीहरूको प्रयोग गर्ने होइन, आधुनिक प्रविधिहरूको अवलम्बन गर्ने, विकास गर्ने, सुशासन प्रवर्धन गर्ने जस्ता यी सबै विषयहरू के हुन् त भन्दा सङ्गठनात्मक विकासका उपायहरू हुन्। अब के गर्ने लास्टमा, माथि दिएका उपायहरूलाई अवलम्बन गर्दै सङ्गठनलाई थप विकसित गर्दै लैजानु आवश्यक छ भनेर यसरी लास्टमा निष्कर्ष लेखे। नेक्स्ट, अब नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारिताको मापनको आधार मानिन्छ भन्नेलाई पुष्टि गर्नु। अब यस्ता क्वेसन आयो भने अब यो भनेको कस्तो छ भन्दाखेरि त्यो कोटेसनमा आएका क्वेसन, नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारिताको मापनको आधार मानिन्छ भने अब हेर्नु न, अब नेतृत्व भनेको चाहिँ पहिला क्वेसन बुझ्ने, यसले भन्न खोजेको के हो, नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारीको मापनको आधार मानिन्छ भनेर यस्ता क्वेसनहरूलाई यसलाई यस्तो के गर्ने त भन्दा प्रभावकारी नेतृत्व भयो भने के हुन्छ होइन, र त्यसले चाहिँ सङ्गठनात्मक प्रभावकारिता बढाउन कसरी सहयोग गर्छ भन्ने कुराहरू क्वेसन सोधे हो। यसलाई कसरी समाधान गर्न सकिन्छ भने यसरी फिगर बनाउनु, यसले यसरी फिगर बनाएर डिस्क्राइब गरियो भने यसले भन्न खोजेको कुरा स्पष्ट हुन जान्छ। हेर्नु है, प्रभावकारी नेतृत्वले सङ्गठनलाई कसरी प्रभावकारी बनाउँछ भन्न खोजेको हो नि त। प्रभावकारी नेतृत्व भयो भने के हुन्छ, स्पष्ट लक्ष्य निर्धारित हुन्छ होइन, उचित के हुन्छ त निर्णय क्षमता हुन्छ त प्रभावकारी हामीसँग नेतृत्वसँग, र उसले राइट टाइममा के हुन्छ राइट डिसिजन गर्छ हो। त्यो भयो भने के हुन्छ, कर्मचारी उत्प्रेरित हुन्छन्, कार्य सम्पादनमा उत्कृष्टता प्राप्त गर्न सकिन्छ। अनि त्यसपछि स्रोत साधनहरूको सदुपयोग र समन्वय हुन जान्छ। यिनी सबै यिनी यो विषय यिनीहरू हुने बित्तिकै कर्मचारी उत्प्रेरित हुने, कार्य सम्पादन राम्रो हुने, स्रोत साधनको सदुपयोग हुने, समन्वय हुने भनेकै के हो त, सङ्गठनलाई प्रभावकारी बनाउने हो। अनि त्यो बनाउने कसले त भन्दाखेरि प्रभावकारी नेतृत्वले। यसलाई यसरी के पनि गर्न सकिन्छ, यहाँ बक्स बनाउने, एन्सर बनाउँदाखेरि यसरी एउटा बक्स बनाउने, बक्स बनाएर प्रभावकारी नेतृत्व लेख्ने, एरो दिने, एरो दिएपछि के यो प्रभावकारी नेतृत्वले के गर्छ, स्पष्ट लक्ष्य निर्धारण गर्छ, उचित समयमा के गर्छ निर्णय गर्छ, सबैलाई उत्प्रेरित गर्ने काम गर्छ हो, सङ्गठनलाई एउटा राइट वे राइट डिरेक्सनमा के गर्छ हिँडाउने काम गर्छ। त्यो भयो भने के हुन्छ त, त्यहाँ भएका कर्मचारीहरू उत्प्रेरित हुन्छन्, त्यहाँ सङ्गठनको लक्ष्य अनुरूप कार्य सम्पादन हुन्छ, स्रोत साधनको पूर्ण रूपमा सदुपयोग हुन्छ र समन्वय हुन्छ। र त्यो भनेकै के हो त, यिनी गतिविधि हुने बित्तिकै यिनी हो, यिनी कुराहरू यो हुनु भनेकै के हो त, सङ्गठन के हुनु, प्रभावकारी हुनु। यिनी विषयले के गर्छ, सङ्गठनलाई प्रभावकारी बनाउँछ।
यसरी के भयो त? यो माथि दिएको कुरालाई के गर्ने, पुष्टि गर्न सक्यो। नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारिताको मापनको आधार मानिन्छ भनेर यसरी यो फिगरले के भयो त? पुष्टि गर्यो। माथिको सामान्य अर्थमा अरूलाई अगुवाई गर्ने काम नेतृत्व हो भनेर थोरै एउटा थोरै भूमिका बाँध्ने। अनि त्यसपछि नेतृत्वलाई सङ्गठनात्मक प्रभावकारिताको मापन आधार मान्ने विषयलाई तलको फिगरबाट, तलको चित्रबाट प्रश्न पार्न सकिन्छ भनेर एउटा थोरै लेखेर अनि के गर्ने त? प्रभावकारी नेतृत्व लेख्ने होइन, अनि एरो दिने। अनि प्रभावकारी नेतृत्वले के गर्छ? स्पष्ट लक्ष्य निर्धारण गर्छ, उचित निर्णय, राइट टाइममा राइट डिसिजन गर्छ होइन, सङ्गठनलाई राइट डिरेक्सनमा हिँडाउने काम गर्छ। त्यो भयो भने के हुन्छ? कर्मचारीहरू त्यहाँका खुसी हुन्छन्, उत्प्रेरित हुन्छन्। कर्मचारी उत्प्रेरित भएपछि के हुन्छ र? कार्य सम्पादन राम्रो हुन्छ। यो कार्य सम्पादन के हुन्छ? राम्रो हुन्छ। अनि त्यसले फलस्वरूप सेवा प्रवाहमा होइन, सङ्गठनको लक्ष्य प्राप्तिमा सहयोग गर्छ र सङ्गठन के हुन्छ? अन्ततोगत्वा सङ्गठनात्मक प्रभावकारिता कायम हुन्छ। यसरी यो माथि यो कोटेसनलाई के गर्यो त हामीले पुष्टि गर्न सक्यौँ। यसरी यो कुरालाई यसरी लेख्न बनाएर फिगरेटिभ वेमा प्रस्तुत गर्न सकियो भने के हुन्छ त? क्वेसनले भन्न खोजेको एन्सर पनि आयो र हामीलाई एन्सर दिन पनि सहज भयो क्या। अलिकति मिलाउने कम्प्युटर, अब कपीमा आफूले हातले गरेको भए यसलाई मजाले गर्न सकिन्छ। अलिकति यो कम्प्युटरमा यो ल यहाँ हजुरहरूले चाहिँ यसलाई बक्समा ट्याक्क यसलाई बक्समा राख्ने, रेक्टेङ्गल बनाउने अनि बक्समा राख्ने अनि गर्ने, अनि यसरी एरो दिँदै सङ्गठनमा के हो त? प्रभावकारिता भयो। यो सङ्गठन प्रभावकारिता हुने बित्तिकै के हुन्छ? लक्ष्य प्राप्ति हुन्छ, उत्पादकत्वमा वृद्धि हुन्छ हो, खुसी सन्तुष्टि प्राप्त हुन्छ, दीर्घकालीन सफलता प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ यो हाम्रो अन्तिम लक्ष्य हो, यसरी प्राप्त भयो। यसलाई यसरी प्रस्तुत गर्ने यस्तो क्वेसनहरूलाई। नेक्स्ट, अब समन्वयका सिद्धान्तहरू लेख्नुहोस् भनेको। समन्वय भनेको त एक आपसमा के गर्ने त भन्दा कुनै व्यक्ति व्यक्ति होस् अथवा विभाग होस् अथवा क्रियाकलापहरू होस्, उनीहरूको लागि एकीकृत गर्ने काम हो। छलफल गर्ने, सहकार्य गर्ने काम हो। र यसमा हुनुपर्ने मेन सिद्धान्तहरू के छन् त भन्दाखेरि प्रत्यक्ष सम्पर्कको सिद्धान्त भयो एउटा। समन्वय गर्नलाई के गर्नु पर्यो त? प्रत्यक्ष रूपमा कार्यालयगत रूपमा सम्पर्क समन्वय गर्ने भने सम्पर्क गर्नु पर्यो, व्यक्तिमा समन्वय व्यक्तिगत रूपमा समन्वय हुनु पर्यो। साथै अब नेक्स्ट भन्दा प्रारम्भिक समन्वय अथवा योजना बनाउनुभन्दा अगाडि के गर्ने त भन्दा समन्वय गर्ने, निरन्तर समन्वयको कुरा। अब पटक पटक आवश्यक छ भने पनि निरन्तर रूपमा समन्वय गरिरहने। अनि त्यसपछि समान उद्देश्यको सिद्धान्त। समन्वय कस्तो कस्तो व्यक्ति अथवा सङ्गठनसँग हुने गर्दछ भन्दा उनीहरूसँग यदि एउटा लक्ष्य एउटै छ भने उनीहरूसँग के गरिन्छ त भन्दाखेरि समन्वय गरिन्छ। सन्तुलनको सिद्धान्त, अधिकार, जिम्मेवारी र स्रोतबीच सन्तुलन कायम हुनुपर्दछ समन्वय गर्दाखेरि। प्रभावकारी सञ्चारको सिद्धान्त, यो त एकदम महत्त्वपूर्ण सिद्धान्त छ यो चाहिँ। समयमै के हुनु पर्यो? स्पष्ट समयमा र दुईतर्फी रूपमा समन्वय हुनु पर्यो। अनि नेतृत्वको सिद्धान्त भयो। नेतृत्वमा कस्तो छ, नेतृत्वले के गर्छ त भन्दा समन्वयलाई निर्धारण गर्ने गर्छ। लचिलोपनाको सिद्धान्त, समन्वय गर्दा कुन हदसम्म आफू लचिलो हुने भन्ने कुराहरू पनि यसले निर्धारण हुन्छ। मानव सम्बन्धनको सिद्धान्त, यिनी माथि यस्तो सिद्धान्तहरू सोध्यो भने चार पाँचवटा यसरी लेख्ने, थोरै एक एक लाइन डिस्क्राइब गर्ने र साथै भनेर अन्य कुराहरू छन्, साथै भनेर दुई चारवटा पोइन्ट चाहिँ सिद्धान्त मात्र लेखेर छोड्ने, अनि बल्ल समय पुग्छ, नत्र भने पुग्दैन फेरि। अब यी सिद्धान्तहरूलाई पालना गरेमा सङ्गठनभित्र के हुन्छ त भन्दा कार्यहरू आपसमा जोडिएर प्रभावकारी रूपमा सम्पन्न हुन्छन् भनेर थोरै एक लाइनमा निष्कर्ष लेख्ने। अब नेक्स्ट, लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था उल्लेख गर्दै यसको काम कर्तव्य अधिकार बारेमा लेख्नुहोस्। अब यो साथीहरूलाई यो डिस्क्राइब गरिरहनु पर्छ जस्तो लाग्दैन, यो इम्पोर्टेन्ट पनि छ, संविधानमा भएको विषय पनि हो यो। अब यो हरेक जुन क्वेसनमा पनि जुन विषयमा पनि इम्पोर्टेन्ट। अब फर्स्ट पेपर पढ्नुहोस्, फर्स्ट पेपरमा पनि आवश्यक छ यसमा भएका विषयहरू होइन, रिटर्नमा झनै आवश्यक छ, यो इम्पोर्टेन्ट छ। त्यसले गर्दा यसलाई राम्रोसँग तयारी गर्ने। अब यसलाई मैले डिस्क्राइब गरिरहनु पर्छ जस्तो पनि लाग्दैन। अब यो लोकसेवा आयोग के हो त? नेपालको एउटा प्रमुख संवैधानिक निकाय हो। अब कहाँ संविधानको कुन कुन भाग धारामा कस व्यवस्था छ भन्ने कुराहरू मजाले यसलाई चाहिँ यादै गरेर बस्नुपर्छ। के छ त संविधानको भाग 33 धारा 242मा के छ? लोकसेवा आयोगको व्यवस्था छ।
संविधानमा पनि स्पष्ट उल्लेख गरेको छ। यसलाई चाहिँ यसको गठन प्रक्रिया, काम कर्तव्य अधिकारलाई चाहिँ मजाले याद गरेर कण्ठ गरेर बस्ने साथीहरूले। लोकसेवा भाग 23, 33 भएछ। भाग 23 धारा 242 र 243। 242मा के छ? यसको गठन प्रक्रिया सम्बन्धी व्यवस्था छ। 43मा के छ त? काम कर्तव्य अधिकार, लोकसेवा आयोगको काम कर्तव्य अधिकार धारा 243 र 242मा लोकसेवा आयोगको व्यवस्था छ। यसमा अब संवैधानिक व्यवस्था के छ? यसको गठन प्रक्रिया भन्ने त्यही संवैधानिक व्यवस्था लोकसेवा आयोगको व्यवस्था गरेको छ। त धारा 242मा भएको कुराहरू लेख्ने हो गठन प्रक्रियामा, हैन। संवैधानिक आयोग हो। अनि यो आयोगमा के छ? एकजना अध्यक्ष छ, चारजना सदस्य हुने व्यवस्था छ। सदस्यहरूको कसले सिफारिस गर्छ? संवैधानिक परिषदको सिफारिसमा के गर्छ? राष्ट्रपतिले नियुक्ति गर्ने गर्छ। नियुक्ति गर्दै गर्दा के हुनुपर्छ? 50% सदस्य चाहिँ 20 वर्ष वा सोभन्दा अगाडि बढी चाहिँ सरकारी सेवामा अनुभव प्राप्त गरेको हुनुपर्छ भन्ने कुराहरू उल्लेख छ, हैन। त्यसपछि अनि लोकसेवा आयोगको अध्यक्ष अथवा सदस्य कुन बेला रिक्त हुने पनि व्यवस्था छ। मैले यहाँ त उल्लेख गरेको छैन, तर समय पुग्छ त्यो पनि लेख्ने। अब उसको राजीनामा दिएमा, उसको 65 वर्ष उमेर पुगेमा, महाअभियोग पारित भएमा, शारीरिक रूपमा ऊ अशक्त भएमा, निजको मृत्यु भएको अवस्थामा के हुन्छ त भन्दा उसको पद रिक्त हुने अवस्था रिक्त हुन्छ भने अनि त्यसको उसले के गर्नुपर्छ योग्यता चाहिँ मान्यता प्राप्त विश्वविद्यालयलाई स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्छ, कुनै राजनीतिक दलमा नभएको हुनुपर्यो, 45 वर्ष उमेर पुगेको हुनुपर्यो र उच्च नैतिक चरित्र भएको कुराहरू भएका हुनु पर्यो। यो लोकसेवा आयोगमा सदस्य हुनका निमित्त, पदाधिकारी हुनका निमित्त यो चाहिँ गठन प्रक्रिया भयो। यसको काम कर्तव्य अधिकार के छ? 243मा व्यवस्था गर्छ। मैले संविधानमा जे छ त्यही यसलाई कपी पेस्ट गरेर यहाँ लेखा हो। यसलाई मजाले साथीहरूले याद गरेर लेख्ने। यसलाई के छ यसको काम? मेन काम भनेको निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु नै के हो त लोकसेवा आयोगको के हो त भन्दा मेन कर्तव्य काम पनि हो मेन है। यसलाई याद गर्नु है साथीहरू, म यसलाई डिस्क्राइब गर्न थालिनँ किन भन्दा यो अब यो त्यहाँ संविधानमा भएको विषय पनि हो, इम्पोर्टेन्ट कुरा पनि भयो। अनि त्यसपछि यसलाई याद गर्नु अथवा कुनै नबुझेको कुनै त्यस्तो रहेछ भने मलाई सोध्नु, म मेसेज गर्नु, म त्यसलाई चाहिँ प्रश्न पछि पारौँ। लास्टमा हेर्दा निष्कर्षमा नेपालको संविधानले लोकसेवा आयोगको के हो? आयोगलाई स्वतन्त्र, निष्पक्ष र योग्य उम्मेदवार गर्ने संवैधानिक निकायको रूपमा स्थापना गरेको छ, होइन। त्यसैले यसले के गर्छ त नेपालको प्रशासनिक संरचना र सार्वजनिक सेवालाई थप के गर्छ, निष्पक्ष र पारदर्शी बनाउँछ भनेर यसलाई थोरै निष्कर्ष लेख्ने। 10 मार्क्सको हो, अलिकति 2 लाइन जति निष्कर्ष लेख्दा राम्रो हुन्छ। नेक्स्ट अब स्थानीय सरकार सञ्चालन ऐन 2074 भएका उद्देश्यहरू के के छन् भने यो मैले कहाँदेखि लेखेको भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074को प्रस्तावनामा अगाडि नै लेखेका कुराहरू है। अब यस्तो यिनी ऐनमा भएका कुराहरू छन्, यिनी कुराहरूलाई धेरै भूमिका बाँधिरहनु पर्ने आवश्यक छैन। के लेख्ने भन्दा स्थानीय सरकार सञ्चालन 2074 उद्देश्यहरू निम्न प्रकार छन् भन्ने अनि मजाले लेख्ने। यसका उद्देश्यहरू हेर्नु पर्दाखेरि नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नका निमित्त भनेर यो कहाँदेखि ल्याएको, मैले कहाँदेखि ल्याएको भन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 हजुरले खोलेर हेर्नु होइन, त्यहाँ चाहिँ सुरुमै यिनी कुराहरू छन्। त्यहाँ अलिकति प्याराग्राफ वाइजमा डिस्क्राइब गरेको छ, त्यसरी पढ्न गाह्रो हुन्छ, तर यसलाई चाहिँ मैले point to point to point wise यसरी टिपेर यहाँ लेखिदिएको छु, यसलाई यसरी पढ्ने मजाले है त। अनि के के छन्? सङ्घ प्रदेश स्थानीय तहबीच सहकारिता, व्यवस्थित र समन्वय प्रवर्धन गर्नका निमित्त, यो त संविधानमै भएको व्यवस्था भयो होइन। यसलाई प्रवर्धन गर्न, उत्तरदायित्व पारदर्शी सुनिश्चित गरी सुलभ गुणस्तरीय सेवा प्रवाह गर्न, यो मिलाएर लेखेका पोइन्टहरू होइन, एनमा भएका कुराहरू हो नि साथीहरू। र जनसहभागिता, उत्तरदायित्व पारदर्शी सुनिश्चित गरी स्थानीय तहमा सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नका निमित्त, अनि स्थानीय तहको नेतृत्व क्षमता विकास गर्न, लोकतान्त्रिक लाभलाई न्यायोचित रूपमा वितरण गर्न र यो हाम्रो लोकतन्त्रलाई यो के गर्नका निमित्त गणतन्त्रात्मक शासन पद्धतिलाई स्थानीय तहबाट सुदृढीकरण गर्नका निमित्त, अनि त्यसपछि स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने। यो भनेको विधायकी भनेको त्यहाँ के गरिन्छ, कानुन निर्माण पनि गर्ने अवस्था व्यवस्था छ। त्यो कानुनलाई के भन्ने त कार्यान्वयन गर्नका निमित्त कार्यपालिकाको व्यवस्था छ। न्यायिक अभ्यास गर्नका निमित्त त्यहाँ न्यायिक समिति छ। हो, यिनी कुराहरूलाई संस्थागत गर्नका निमित्त, सञ्चालन गर्नका निमित्त के गर्छ यसले? बाटो प्रदान, रोडम्याप दिने गर्छ। स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्नका निमित्त के हो त स्थानीय सरकार सञ्चालनको यिनी मेन उद्देश्यहरू, ऐनमा भएका कुराहरू नि यिनीहरू। ल नेक्स्ट, नेपाल सरकारको कार्यविभाजन नियमावली 2074 बमोजिम गृह मन्त्रालयका कुनै 5वटा कार्यहरू लेख्नुहोस् भने। अब यो 5वटा कार्य मात्र यसरी तोकेपछि त्यहाँको 5वटा लेख्ने जाने हो, धेरै डिस्क्राइब गरिरहनु पर्ने, लामो लेख्नुपर्ने आवश्यक छैन। यसमा के छ? शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने सम्बन्धी नीति निर्माण र कार्यान्वयन मेन काम होइन। अनि आन्तरिक सुरक्षा व्यवस्थापन भन्नको मतलब आन्तरिक सुरक्षा व्यवस्थापनभित्र के हो? नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, आन्तरिक राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित विषयहरू पनि के हुन्छ गृह मन्त्रालय हेर्छ। अनि साथै जिल्ला प्रशासन तथा स्थानीय प्रशासनको समन्वय निर्देशन भनेको जिल्ला प्रशासन कार्यालयहरू छन् नि, सिडिओलाई सरुवा गर्नेदेखि लिएर नियुक्ति गर्ने यिनी सबै सम्पूर्ण गतिविधिहरू अथवा नागरिकता सम्बन्धी ऐनहरूका कुराहरू सब के गर्छ गृह मन्त्रालय अन्तर्गत पर्छन्। अनि विपद जोखिम न्यूनीकरण तथा उद्धार, राहत र पुनर्स्थापना सम्बन्धी कार्यहरू पनि के छ गृह मन्त्रालय अन्तर्गत नै पर्छन्। साथै अब नागरिकता, राहदानी, आप्रवासन र शरणार्थी व्यवस्थापन सम्बन्धी नीति तथा त्यसलाई कार्यान्वयन गर्ने काम के गर्छ त भन्दा गृह मन्त्रालयले गर्छ भनेर यसरी 5वटा पोइन्टहरू मात्रै लेखिदिने। यी कार्यहरू गृह मन्त्रालयले देशको आन्तरिक सुरक्षा, प्रशासनिक नियन्त्रण र नागरिक सुरक्षा सुनिश्चित गर्नका निमित्त सञ्चालन गर्दछ भन्ने थोरै यसैको यो के हो भन्दाखेरि यसैको कार्यमध्येबाट एउटा मिलाएर यसरी लेख्ने। अब प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य र अधिकार के के तोकिएको छ भनेछ। यो हाम्रो स्थानीय प्रशासन ऐन 2028 ले जिल्ला प्रमुख जिल्ला अधिकारीको काम कर्तव्य तोकेको छ है। त्यसैमा भएका व्यवस्था अनुसार मैले यहाँ लेखेको थिएँ। धेरै चिज धेरै छन् त्यहाँ अधिकारहरू, तर पाँच नम्बरमा अब धेरै लेखेर त सकिँदैन। अब मेन मेन पोइन्टहरू प्रमुख जिल्ला अधिकारी अथवा सिडिओले के गर्ने त भन्दा जिल्लामा शान्ति व्यवस्था अथवा सुरक्षा कायम राख्ने। त्यसका निमित्त के के गर्छन् उनीहरूले? कर्फ्यू लगाउन सक्ने अब उनीहरूलाई अधिकार छ, दङ्गाग्रस्त क्षेत्र घोषित गर्न सक्ने अवस्था छ, उनीहरूसँग अधिकार छ। जिल्ला प्रहरीलाई परिचालन गर्ने कुरा उनीहरूसँग के छ त अधिकार छ। अनि साथसाथै जिल्लामा रहेका के त सरकारी कार्यालयहरूमा समन्वय गर्ने, सरकारको नीति योजना कार्यान्वयनका लागि वातावरण निर्माण गर्ने, होइन। अनि अर्को भनेको विपद व्यवस्थापनका कार्यहरू, बाढी, पहिरो, आगजनी, महामारी जति पनि आउँछन् त्यसलाई नेतृत्व भूमिका निर्वाह गर्ने। अनि सरकारी सम्पत्तिहरू जति पनि छन् जिल्ला स्थित, अब प्रमुख जिल्ला अधिकारी भनेको त्यहाँ जिल्ला स्थित भएका सम्पूर्ण सरकारी सम्पत्तिहरूलाई के गर्ने, रेखदेख गर्ने, सम्मार गर्ने, मर्मत गर्ने काम गर्ने, गराउने कार्य कसले गर्नुहुन्छ भन्दाखेरि प्रमुख जिल्ला अधिकारीले। कानुनको पालना गराउने, गराउनु न गर्नुपर्ने गराउन, पालना गराउनु र वातावरण सिर्जना गर्ने। जिल्लामा समग्र प्रशासनिक अवस्थाबारे सरकारलाई जानकारी गराउने। अनि साथै अब मुद्दाहरू, तोकिएका मुद्दाहरू भनेको कानुनले व्यवस्था गरेका मुद्दाहरू छन्। हामी कुनै पनि कानुनमा, विभिन्न कानुनमा निर्दिष्ट गरिएका मुद्दाहरूलाई पनि के गर्ने त भन्दा प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारीले सुरु गर्ने र कारवाही गर्ने र किनारा गर्ने पनि के छ त भन्दा काम कर्तव्य अधिकारभित्र पर्दछन्। साथै नेपाल सरकारले विभिन्न समयमा दिने निर्देशन परिपत्र अनुसार पनि के गर्ने त काम कारवाही गर्ने। अब यति चाहिँ लगभग लगभग 5 मार्क्समा हामीले 7.5 मिनटमा लेखेर भेट्छ जस्तो लाग्छ मलाई। त्यही भएर यति पोइन्टहरू, मेन मेन पोइन्टहरू मैले टिपेर राखेको हो है। यति चाहिँ लेख्ने र अब धेरै छन् त्यहाँ पोइन्टहरू, त सबै लेख्न नि सम्भव पनि हुँदैन, भ्याइँदा नि भ्याइँदैन। अब यति यति पोइन्ट चाहिँ सकेसम्म नछुटाउने। ऐनमा भएको व्यवस्था सोधिसकेपछि यसले धेरै भूमिका मानिरहनु पर्ने आवश्यकता छैन। मात्र के भयो भन्दा प्रमुख जिल्ला अधिकारी काम कर्तव्य अधिकार सोधेको छ, स्थानीय प्रशासन ऐनमा 28मा के छ यसको बारेमा व्यवस्था छ, सो बमोजिम भनेर यसरी पोइन्टहरू लेख्ने अनि अगाडि जाने, धेरै भूमिका मानिरहनु पर्ने आवश्यक छैन है त। सार्वजनिक खरिद कार्यमा संलग्न पदाधिकारीले पालना गर्नुपर्ने आचरणहरू के के हुन् भन्ने क्वेसन सोधे। एनमा ठ्याक्क एनमा भएको व्यवस्था हुने पनि एनमा चाहिँ सार्वजनिक खरिद ऐनमा भएका व्यवस्थाहरू छन्, त्यसमा चाहिँ यो आचरणहरूको खरिदमा कार्यमा संलग्न पदाधिकारीले पालन गर्ने आचरणहरूको व्यवस्था छ। मैले त्यो एनमा भएको कुरालाई ट्याक्कै यहाँ टिपेर लिएर आएको। एनमा भएको कुरालाई यहाँ यसरी ल्याउँदाखेरि यहाँ अलिअलि के भयो त फर्मेट पनि मिलिरहेको छ। एनमै भएका कुराहरू हुन् यिनीहरू। यसमा चाहिँ भएका कुराहरू मजाले एनमा भएको कुरालाई त अब तोडमोड गर्ने कुरा नि भएन, जे छ त्यही पढ्ने हो। अब जेको त्यही अब कपी पेस्ट गर्न त सकिँदैन घोकेर, तर के पनि गर्ने भन्दा यसले भन्न खोजेको भावलाई चाहिँ अनिवार्य रूपमा प्रस्तुत गर्नु पर्यो कि। खरिद कारवाहीमा बोलपत्रको स्वच्छ प्रतिस्पर्धा हुने गरी आफ्नो कर्तव्य निष्पक्ष ढङ्गले पालना गर्ने भनेको छ। यी के गर्नु पर्यो, स्वच्छ प्रतिस्पर्धालाई कुण्ठित गर्ने गरी के गर्नु भएन त भन्दाखेरि खरिद कार्य गर्नु भएन भन्ने कुरा हो कि यसले भन्न खोजेको त्यो हो। त्यो कुरालाई चाहिँ हामीले लेख्ने पोइन्टमा चाहिँ आउनु पर्यो। स्वच्छ प्रतिस्पर्धालाई के गर्नु पर्यो त भन्दा निर्दिष्ट गर्नु पर्यो। हामीले जति पनि खरिद कार्य गर्दाखेरि अथवा खरिद कार्य गर्ने पदाधिकारीले के काम गर्नु पर्यो, त्यो स्वच्छ प्रतिस्पर्धालाई चाहिँ कुण्ठित गर्ने काम गर्नु भएन भन्नु खोजेको होइन। यो पोइन्टलाई, यो स्वच्छ प्रतिस्पर्धाको कुरालाई चाहिँ के गर्नु पर्यो, छुटाउनु भएन। अझै खरिद कारबाहीलाई सार्वजनिक हित हुने गर्नु पर्यो, भ्यालु फर मनी हुनु पर्यो कि कुनै पनि सरकारी रकम खर्च गर्दै गर्दाखेरि त्यसले के गर्नु पर्यो त सार्वजनिक हित क्रिएट हुनु पर्यो, हित गर्नु पर्यो है। यो कुरा चाहिँ, अनि यो कुरालाई चाहिँ यो कुरालाई यसको भाव आउने गरी लेख्नु पर्यो। सर अनि खरिद सम्बन्धमा आफ्नो काम तथा आचरण व्यवहारबाट स्वार्थ बजिने काम नगर्ने। स्वार्थ बाजिने भनेको सपोज कुनै पनि खरिद कार्य गरिँदैछ अनि कुनै पनि एउटा फर्म अथवा कुनै एउटा बिल्डर्स कन्स्ट्रक्सन कम्पनीलाई हामीले के दिँदैछौँ भने खरिदको लागि जिम्मेवारी दिँदैछौँ भने त्यो खरिद कार्यमा संलग्न पदाधिकारीको कुनै आफन्त अथवा उसँग पर्सनली इन्टरलिङ्क भएको व्यक्तिहरू चाहिँ के हुनु भएन भन्दाखेरि त्यसमा समावेश भएको हुनु भएन भन्नु खोजेको। यो स्वार्थबाजी नै भन्नु खोज्यो, त्यो भन्नु खोजेको पर्सनल कनेक्ट भएको। सपोज म खरिद सरकारी पदाधिकारी भएँ र मेरो कुनै आफन्त नजिकको मान्छे चाहिँ के भयो त भन्दा त्यो सेवा प्रदायक भयो भने यस्तो व्यक्तिहरू चाहिँ खरिदमा के भने संलग्न हुनु भएन, खरिद कार्य सञ्चालन गर्न संलग्न हुनु भएन भन्ने खोजेको। खरिद कारवाहीको सिलसिलामा आफूले थाहा पाएको बोलपत्र दाताको सम्पत्ति सम्बन्धी जानकारी लगायत अनि सबै। अब के हुन्छ त भन्दा खरिद कार्य गर्दाखेरि त अब त्यो बोलपत्र दाता भनेको मैले यो काम गर्छु भनेर राखेको कन्ट्र्याक्टर, त्यो कन्ट्र्याक्टरले विभिन्न उसका डकुमेन्टहरू कार्यालयमा के हुन्छ बुझाएको हुन्छ, त्यसले सम्पत्ति त्यसले आफ्नै गरेका कर कति बुझाएको छ होइन, कर क्लियरेन्सका कुरादेखि लिएर कति टर्नओभर भयो, उसको एक्सपिरियन्स कति छ, उसँग जनशक्ति कति छ, हरेक कुराहरू बुझाएको हुन्छ। तिनी कुराहरू चाहिँ गोप्य राख्नु पर्यो भन्ने कुरा हो है। यिनी यिनी कुराहरू छन् होइन, यिनीहरूलाई चाहिँ के गर्ने त भन्दा पढ्ने अनि यसले भन्न खोजेको भावहरूलाई झल्किने गरी एन्सरमा लेख्ने। ल नेक्स्ट, विपद व्यवस्थापन चक्रको वर्णन गर्नुहोस्, साथै नेपालमा विपद जोखिम न्यूनीकरण गर्न हामीले के गर्नुपर्छ सुझाव दिनुहोस् भनेर क्वेसन। यो मैले अब यो विपद व्यवस्थापन चक्र भनेको छ। विपद व्यवस्थापन भनेको के? विपद व्यवस्थापन भनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ। त्यसले विपद व्यवस्थापन भन्नाले के भनेको छ भन्दा विपद जोखिमलाई न्यूनीकरण गर्ने, विपद प्रतिकार्य र विपद पुनर्लाभसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप सम्झिनु पर्दछ भनेको छ। यो डिफिनेसनमा के छ त भन्दा यसका चक्रहरू छन्, यिनी तिनवटा चक्र छन् होइन। यो नै के हो त भन्दा विपद व्यवस्थापन। यसलाई मैले फिगर बनाएको छु। विपद पूर्वको तयारी भयो, विपद प्रतिकार्य भयो, पुनर्स्थापना गरेर यिनी तीन चक्रमा यसलाई विभाजन गरेर हेर्न सकिन्छ। विपद पूर्व तयारी भनेको के त भन्दाखेरि जोखिमको लागि जोखिम मूल्याङ्कन गर्ने होइन, त्यसपछि जोखिमयुक्त क्षेत्रलाई क्षेत्र छ भने त्यसलाई हस्तान्तरण गर्ने कुराहरू, अनि त्यसपछि विपद व्यवस्थापन सम्बन्ध योजना तयार गर्ने, त्यसपछि जनचेतना फैलाउने, तालिम दिने, पूर्व सूचनाहरू दिने, राहत सामग्री उपकरणहरूलाई के गर्ने तयारी अवस्थामा राख्ने। यो विपद पूर्वका तयारी भयो। जस्तै गत यो यही साल के भयो, दसैँमा एकदम ठुलो पानी पर्दैछ भनेपछि सरकारले के गर्यो, 2-4 दिन अगाडिबाटै सूचना दिने, टिभीमा, पत्र पत्रिकामा, फेसबुक, सामाजिक सञ्जाल जताततै अब पानी पर्दैछ भनेर के भयो न्युज आयो। यो के भयो त भन्दा विपदको पूर्व तयारी हो क्या त्यो। पूर्व सूचना दिने, सञ्चार गर्ने, अनि मोबाइलमा एसएमएस जाने आयो नि त। हो तिनी कुराहरू के भन्दाखेरि यो विपद व्यवस्थापनको पूर्व तयारी भयो। उनीहरूले राजमार्ग बन्द गर्ने कुरादेखि लिएर होइन, राहत सामग्री, पुलिस, सेना, प्रहरीलाई एकदम अलर्ट रूपमा राख्ने कुराहरू, यिनी सबै के भयो त विपद पूर्व तयारीका विषयहरू भयो। र नेक्स्ट भनेको विपद प्रतिकार। अब विपदलाई त हामीले कसैले त्यो टार्न त सक्दैन, विपद आइसक्यो, आइसकेपछि के गर्ने त भन्दाखेरि तत्काल रूपमा जीवनको रक्षा गर्ने, विपदमा परेका नागरिकहरूलाई तिनीहरूलाई उद्धार गर्ने कुराहरू होइन, सम्पत्तिको बचाव, सम्पत्ति कुनै क्षति भएको छ भने त्यसलाई बचाउने कुराहरू, उद्धार गर्ने, खोजी गर्ने कार्यहरू, प्राथमिक उपचार होइन, फर्स्ट एडका कुराहरूदेखि लिएर होइन, अनि अस्थायी रूपमा खानेकुरा, अनि त्यसपछि बासको व्यवस्था, राहत सामग्री वितरण जस्ता कार्यहरू गर्ने प्रतिकार्य भयो। विपद आइसकेपछि आएपछि गर्ने कुरा रेस्पोन्स। र विपद आयो गयो, अब के भन्छ त भन्दाखेरि त्यसले पूर्वाधारलाई क्षति गरेको हुन्छ, मानवीय क्षति गरेको हुन्छ, हामीले त्यसले हामीलाई सामाजिक रूपमा मनोवैज्ञानिक रूपमा त्यसले ठुलो असर पारेर गएको हुन्छ होइन, नकारात्मक प्रभाव पारेर गएको हुन्छ। अब त्यस पश्चात अब हामीले के गर्ने त भन्दा क्षतिग्रस्त पूर्वाधारलाई पुनर्निर्माण गर्ने हाम्रो यो चरणमा, तेस्रो चरणमा पुनर्निर्माण गर्ने, हामी सामाजिक अथवा आर्थिक अथवा मानसिक रूपमा के हुने त भन्दा सबल हुँदै जाने, पुनर्स्थापित हुने, बिल्ड ब्याक बेटर भन्ने छ नि, त्यो अवधारणा अनुसार हामी सुधार हुँदै जाने, सुधार उन्मुख हुने, भविष्यका लागि अब हामी तयारी र क्षमता निर्माण गरेर बस्ने। अब यिनी के हुन् त विपद व्यवस्थापन चक्रका विषयहरू भए है। अब विपद जोखिम न्यूनीकरण गर्नका निमित्त के छ भन्ने क्वेसन रहेछ यसमा। त्यसमा नेक्स्ट पार्ट भयो। विपद जोखिम न्यूनीकरण गर्नका निमित्त हामीले के गर्न त सकिन्छ त भन्दाखेरि यिनी पोइन्टहरूबाट लेख्ने क्या, जस्तै तिनवटा पोइन्ट छ नि यहाँ, विपद पूर्व तयारी, प्रतिकार्य, पुनर्स्थापना छ नि, यिनी पोइन्ट तिनवटा पोइन्टलाई सम्झेर क्या तिनी कुरालाई हामीले के गर्नु पर्यो भन्दाखेरि विपदको पूर्व तयारीमा गर्नुपर्ने जति पनि विषयहरू छन् नि, अनि सूचना प्रणालीका विषयहरू, हाम्रो राज्य संयन्त्रका सुरक्षा निकायको कुराहरू, हामीसँग स्थानीय तह छ, हामीसँग प्रदेश सरकार छ, सङ्घ प्रदेश सरकारको बिचमा समन्वयका कुराहरू होइन, अनि त्यसपछि राहत सामग्रीहरू एकदम सुरुमै एकदम त्यसलाई के तम तयारमा राख्ने कुराहरू, यिनी कुराहरू गर्नु पर्यो मेन। अनि त्यसपछि प्रतिकार्य हुँदाखेरि के भन्दाखेरि हामीले सुरक्षा निकायहरूसँग समन्वयका कुराहरू, अनि त्यसपछि हाम्रो तिन तहका सरकारको समन्वय, अनि राहत सामग्रीहरू, उपचार, प्राथमिक उपचारहरू समयमा पुर्याउने होइन, अनि त्यसपछि राहत सामग्रीहरू चाहिँ वास्तविक पीडितहरूलाई प्रदान गर्ने होइन, अनि त्यसपछि यो त्यसपछि पुनर्लाभको कुरा आउँछ, क्षतिग्रस्त पूर्वाधारहरूलाई के गर्ने त पुनर्निर्माण गर्ने होइन। पछि आएर जस्तै 72मा के भयो, भूकम्प आयो, त्यसपछि भूकम्प प्रतिरोधात्मक बिल्डिङहरू बनाउने जस्ता यिनी कुराहरूमा हामीले ध्यान दियो भने के गर्न सकिन्छ त भन्दाखेरि नेपाल विपद जोखिमलाई के विपदको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। यिनी कुराहरू यिनी यही चक्रलाई सम्झेर एक पोइन्ट बनाएर लेख्ने होइन, बुझ्नुभयो नि साथीहरू। विपद चक्र के हो त? विपद व्यवस्थापन चक्र एउटा निरन्तर प्रक्रिया हो। यसमा न्यूनीकरण तथा तयारीले क्षति कम गर्न सक्छ भने प्रतिकार्य र पुनर्स्थापनाले प्रभावित समुदायलाई छिटो सामान्य अवस्था फर्काउँछ। त्यसैले विपद व्यवस्थापनमा सबैले ध्यान दिनु के छ, जरुरी छ। मैले धेरै पोइन्ट यहाँ किन लेखिदिएको भने यसैबाट यिनीलाई सम्झेर यिनलाई मिलाएर के गर्ने त भन्दा यो सेकेन्ड पार्टको एन्सर बनाउने, बुझ्नुभयो नि? ल साथीहरू, अब केही अब लगभग आजको फिडब्याकका क्वेसनहरू डिस्कसन सकियो। अब साथीहरूले के लेख्नु भएको छ? अफिसरको होइन र भन्नुहुन्छ, अफिसरको त होइन यो। श्रेष्ठ, श्रेष्ठ भनेको रेकर्ड हो क्या खास, भौचर। सर एक्ट कसरी पढ्ने, कति कभर गर्ने? एक्ट अब धेरै गहिराइमा जानुपर्ने आवश्यक छैन है। त्यसले भन्न खोजेको उद्देश्यहरू अथवा अब पछिल्लो इक्जामहरूमा गएको इक्जामहरूमा के के कुराहरू सोधिरहेको छ तिनी कुराहरूलाई अलिक फोकस गर्ने होइन। त्यसपछि उसको उद्देश्य के छ, उसले यसको मेन उद्देश्यहरू पढ्ने होइन। त्यसपछि त्यसले पहिला हाम्रो पुरानो पुरानो इक्जामहरूमा कस्ता खालको क्वेसन आएको छ त्यसलाई फोकस गरेर हेर्ने हो कि एक्टमा। अब एक्टमा धेरै गहिराइमा जान थालेर अब काम छैन, एक्ट त धेरै ठुलो छ, एउटा किताबै हुन्छ होइन एनको त होइन, त्यो धेरै गहिराइमा नजाने। त्यो अब हाम्रो सिलेबसमा उल्लेख गरेको दफा परिच्छेद छ भने त्यसलाई चाहिँ अब पढ्ने परिगयो होइन। त्यो बाहेक अरू चाहिँ अब यदि पुरानो क्वेसन अब आएको छ भने तिनीहरूलाई हेर्ने र मेन गरी विशेष गरी अब उद्देश्यहरू, उद्देश्य के छन् होइन, अनि त्यसभित्र अब मेन मेन व्यवस्थाहरू के छ भन्ने कुरा मात्रै पढ्ने हो। धेरै गहिराइतिर जान लागेर त सकिँदैन, फेरि यो धेरै धेरै नै हुन्छन् त्यसमा भित्र विषयवस्तुहरू। अब पुराना क्वेसनहरूमा आएको अथवा हामीसँग त्यसले अब क्वेसन अब जस्तै हामीले प्र्याक्टिस गर्दा आएको क्वेसनहरू हुन्छन्, तिनै अनुसारै पढ्दा हुन्छ। अब यहाँ स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुन व्यवस्था लेखाएको छ, यसको मेन भनेको उद्देश्य के हुन् भनेर सोध्छन् प्रायः जसो, होइन। सुशासन व्यवस्थापन ऐनबाट चाहिँ अब त्यो 10 नीति आधारहरू, 8 आधारहरू, तिन तिनी कुराहरू छन् तिनी। अनि सूचनाको हकमा चाहिँ अब यो गोप्य राख्नुपर्ने सूचनाका कुराहरू विषय छन् होइन। सूचना अधिकारीहरू के के सूचना अधिकारीका कुरा होइन, यस्ता यस्ता कुराहरू तिनी कुराहरू पढ्ने। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व मेन मेन पार्टहरू मात्रै हेर्ने, तर धेरै गहिराइमा जानु पर्दैन, केही कन्फ्युजन हुनु पर्दैन, मेन मेन पार्टहरू पढ्ने। पुरानो अब इक्जामहरूमा आएको क्वेसनहरूको पार्टहरू के छ तिनीहरू हेर्ने, त्यति गर्दा भइहाल्छ। धेरै गहिरामा जान थाल्यो भने झन् अब त्यो सक्दा त राम्रो होइन। माथिबाट एकचोटि हेराइदिनु। अब पास्ट क्वेसनहरू तिनलाई एकदम राम्रैसँग तयारी गर्ने एक्टभित्रको, होइन भने एकचोटि सर र मात्रै अब तिनीलाई सर्फेसली तिनीहरूको मेन मेन व्यवस्था के छन् तिनी हेर्ने हो, अब सबै कुरा कण्ठ गरेर सकिँदैन। के भन्नुहुन्छ फाइनेन्सियल सरले के हो यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व? त्यसको त के लेख्ने भन्दाखेरि मेन भनेको अब यो आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व यस सम्बन्धी कानुनी व्यवस्था भनेको होइन यसको सिलेबसमा हो। त्यसमा चाहिँ के छन् भन्दाखेरि अब आर्थिक यसको उद्देश्य लेख्ने होइन, उद्देश्य पढ्ने क्या, मेनमा उद्देश्य दिएछ त्यहाँ होइन। उद्देश्य चार पाँचवटा पोइन्ट छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनका उद्देश्यहरू के के छन् भनेर क्वेसन सोध्छ होइन। अनि त्यसपछि यसले त्यसका उद्देश्य हेर्दाखेरि सङ्घीय सञ्चित कोष सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन गर्ने भने यो के छ भन्दा एक्टको सुरुमै हुन्छ क्या यसको उद्देश्यहरू। एक्ट खोल्ने बित्तिकै सबभन्दा सुरुमा प्रस्तावना हुन्छ, त्यसैमा हुन्छन् एक्टको उद्देश्य, त्यो पढ्ने एउटा होइन। त्यसपछि अब त्यहाँ लेखा उत्तरदायी अधिकारी भनेको के हो, सम्परीक्षणका कुराहरू छन् होइन, सङ्घीय सञ्चितको सञ्चालन सम्बन्धी व्यवस्था छ। अब त्यसबाट मेन मेन तिनी कुराहरू लिने। अनि जस्तै अर्को बजेट कुरा छ, बजेट प्रस्ताव छलफलका विषयहरू दिएछ त्यसमा होइन। अनि त्यसो राजस्व र व्ययको अनुमान गर्दा समावेश गर्नुपर्ने विवरणहरू होइन, बजेट विनियोजनका कुराहरू छन् नि। अब त्यो त अब यो बजेट भन्ने च्याप्टरमा नि पढिन्छ हामीले होइन, त्यसमा पनि आउँछन् यिनी कुराहरू, त्यो भयो। त्यसमा अनि अलिकति रकमान्तरका बजेट सम्बन्धी विषयहरू चाहिँ मेन मेन हेर्ने त्यसबाट, अन्य कुराहरू त्यति अब गहिरामा गएर सकिँदैन त्यसमा चाहिँ होइन। अनि अर्को चाहिँ बेरोजी फसेटका कुराहरू पनि अलिकति अब त्यो बेरोजी फसेटका कुराहरू पनि यसमा पढ्दा यसमा इम्पोर्टेन्ट कुरा हो यो, यस एनबाट आउने कुराहरू। एउटा अब उद्देश्य भयो र अर्को कुरा चाहिँ बजेट निर्माणको प्रक्रिया कुराहरू छन् र त्यसपछि बेरोजी फसेटका कुराहरूलाई चाहिँ अलिकति त्यो एनबाट हेर्ने। भन्नुभयो नि। खास यो भनेको चाहिँ के हो भन्दाखेरि बजेटका कुराहरू, बेरोजी फसेटका कुराहरू, त्यसका उद्देश्य कुराहरू है मेन भनेको होइन होइन। नत्र अब यसमा अब यो आर्थिक कार्य वित्तीय उत्तरदायित्व र यस सम्बन्धी कानुनी व्यवस्था भन्छ। यो खास कस्तो हो भन्दाखेरि यो वित्तीय उत्तरदायित्व के हो भनेर पनि क्वेसन सोध्छ क्या यो। यसमा वित्तीय उत्तरदायित्व भनेको के हो, सार्वजनिक वित्तीय उत्तरदायित्वमा के के कुराहरू पर्दो, किन आवश्यक छ भन्ने कुराहरू सोध्छ। अनि त्यसपछि अब यो भनेको हामीसँग संवैधानिक व्यवस्था छ नि त, आर्थिक कार्यप्रणाली। यो आर्थिक कार्यप्रणालीको सङ्घीय आर्थिक कार्यप्रणाली पुरानी प्रणाली अनुसारै नै यो बनायो ऐन हो यो खास। सङ्घीय आर्थिक कार्यप्रणालीको धारा 125 छ आर्थिक कार्यविधि सम्बन्धी ऐन भनेर त्यही शीर्षकमा टेकेर बनाएको ऐन हो यो होइन। त्यसमा चाहिँ अब बजेट निर्माणका कुरा, मध्यकालीन खर्च संरचनाको कुरा, बेरोजो फसेटको कुरा, अनि त्यसपछि यिनी यिनी कुराहरूलाई चाहिँ हेर्ने यसबाट मेन मेन। ओके, अरू केही छ भने सोधौँ साथीहरू, होइन भने छुट्यो है त। अब सर हेराउने भन्दा पनि त माथि तलसम्म के हेराउनु हो? ल म चाहिँ एकचोटि सर दिएँ। स्क्रिनसट लिन हो कि? ए, ल सबैलाई है त, हस्, धन्यवाद सबैलाई, गुड नाइट।